ल हेलो हेलो हजुर, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ तलतिरपट्टि है। वाह, तलपट्टि हामी हिँडेको अवस्था छ। अब साथीहरू पनि हिँडिसके, म चाहिँ हिँड्दैछु। अब चम्पादेवीको यो हाइट हो, एकदमै हाइटबाट हामी तलतिरपट्टि लाग्दैछौँ। अहिलेको चाहिँ अब एकदम सहिलो छ, आउन चाहिँ गाह्रो थियो होइन। अब झर्नको लागि चाहिँ एकदम इजी छ है। कतिले त गाह्रो हुन्छ होइन, यो खुट्टा चाहिँ मिलेन भने चाहिँ ब्यालेन्स चाहिँ यस्तो राम्रो प्रकारको हामीले चाहिँ यहाँ त्यो साथीहरू अगाडि हिँडिरहेछन्। म चाहिँ यसरी यहाँबाट हेर्न सक्नुहुन्छ, कुद्न पनि सकिन्छ है। यो अलि सहिलो हुनेछ यो ओह्रालो हिँड्नको लागि चाहिँ होइन, उकालो चाहिँ साह्रै मुस्किल पर्ने रहेछ। ल यस्तो छ अवस्था। ल साथीहरू चाहिँ अलि खाना खाएपछि अलि फास्ट हिँड्छन् क्या हो, अघि नखाएपछि चाहिँ एकदमै बिस्तारै हिँडेको देखियो। अहिले भनेपछि एकदमै हिँडेको तुफानले हिँडेको देखिन्छ। ल यस्तो छ। वाह, ल है साथीहरू, तपाईँहरूलाई तलसम्म यो देखाउनेछु कस्तो छ भनेर है। पुरै वरतिर परतिर यहाँतिर अवस्था। यी साथीहरूले लट्ठी टेक्दै पनि हिँडिरहेछन् है, नेचुरल लट्ठी मजाले टेक्ने हिँड्ने है। ल चढ्न गाह्रो हुन्छ, ओर्न अलिक सहिलो हुन्छ क्या हो। ल फटाफट त्यो हाम्रो भाइ पनि, यादव भाइ पनि फटाफट हिँडेछ नि त। ल
अब अहिले उसको टार्गेटै सबभन्दा अगाडि पुग्ने हो।
हो, ल ओह्रालोमा चाहिँ अलि धेरै सहिलो हुने रहेछ। ल टक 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 टक। हजुर
झन् साउना परे पानी
हो हो हो
सानो भूभागको हो र
हो, यो साउनमा चाहिँ आउनुपर्ने रहेछ यार।
कति स्पेसमा पानी पर्छ,
हो
आउने अनि खोलाले बगाएर पुर्यो,
पुरै हो,
यो त सामान्य हो।
सामान्य प्रकारको है।
प्रभुले कन्ट्रोल गर्नु भएको छ र यो मान्छेहरू त्यति नष्ट भएको छैन।
हो, माथिबाटको चाहिँ पानी जम्मा भएर अनि नबगे त के बग्छ होइन। वाह गजब छ यार हिँड्नको लागि चाहिँ। ओह्रालो त ननस्टप जाने रहेछ यार साथीभाइहरू। एकदम कमजोर मान्छे पनि चम्केको देखियो है यो ओह्रालोमा। ऊ हजुर चम्केको होइन त उहाँ त।
कमजोर भन्ने यहाँ कोही पनि छैन।
ए अँ, कमजोर भन्ने शब्दलाई फिर्ता गर्दै थाकेको भन्ने, थाकेको मान्छे पनि,
उकालो लाग्दा एकदम थाकेको मान्छे।
थाकेको मान्छे ओह्रालोमा चम्किएको देखियो। ल यो शब्द मिल्यो भनेर उहाँले भन्नुभएको छ। यस्तो छ है चम्पादेवीको यो ओह्रालो, हजुरहरूलाई हामीले देखाइरहेछौँ। यहाँ हाम्रो साथीभाइहरू एकदम आनन्दसँगले हिँडेको, चिउरा मासु अचार खाएको पावर यहाँ देखिरहेछ है। अब चाहिँ बस्नु पर्दैन जस्तो लागिरहेछ पुरै। अब पानीको प्यासमा हरिण झैँ चाहिँ मरुभूमिमा चाहिँ पानी नखाएको जस्तै उहाँले पानी ल्याउन बिर्सेछ। अब मान्छे उँट होइन, नत्र उँटले चाहिँ टन्नै पानी खाएर प्रयोग गर्थ्यो मान्छेमा कारणले। अब पानीको खोजीमा यो ग्रुप, हाम्रो यो ग्रुप चाहिँ पानी ल्याउन बिर्सेछौँ। अब पानी जहाँ पाउँछ त्यहाँको पानी सकिन्छ भन्ने यो साथीभाइको छ है।
ल तिर्खा चाहिँ कस्तो हुन्छ भनेर यो पाठ सिक्न पनि आजको यो हाइकिङले सिकाइरहेछ होइन, तिर्खा कस्तो हुन्छ भनेर, पानी बिर्स्यो भने के हुने रहेछ भनेर। यार दामी छ यार, वाउ सो नाइस, यस्तो राम्रो यार। यस्तो स्टेप हेर्न कस्तो मजाले बनाएको यार हिँड्नको लागि। नाम पनि मान्छेले लेखाएर छैन। ए त्यसरी अघि हामीलाई 1 घन्टा लाग्यो, अहिले त 15 मिनटमै केटाहरूले चाहिँ बाटो पाक काट्छन् जस्तो लाग्यो। हो यो भत्का जस्तै है, यो गुटुङटुङ हो, नन स्टप। अब पूर्व पश्चिमको काठमाडौँबाट नन स्टप गाडी भन्छ नि, त्यस्तै छुटेको जस्तो लागिरहेछ मलाई। खोइ एकछिन बस्नु पनि भन्दैनन् होइन। रमाइलो छ है प्राकृतिक। This is top Champa mountain. So we go to straight
ऊ हो तलको बाढीले, अस्तिको बाढीले बालुवा लिएर आएको।
area. हो के रहेछ हो, बल्ल चम्किलो छ है, बल्ल चम्किन्छ नि, हेर्नु न घाम लागेपछि त
आज दिन धमिलो छ है,
धमिलो छ। तुवालो लगाएको कि यो के भएको, यो चाहिँ प्रदूषण हो कि यो के हो?
तुवालो तुवालो प्रदूषण
तुवालो भनेको कस्तो हो यो? यो बादलको एउटा रूप हो। ल बादलको रूप हाम्रो साथीहरूले पुरा भ्यालीलाई हेरेर के मूल्याङ्कन गर्दै हुनुहुन्छ, घरहरू हेर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ घरहरू चाहिँ केक जस्तो देखिने रहेछ, टपक्क टिपेर खाने जस्तो हो।
त्यो बागमतीको सिकालीको मोड रहेछ ल।
सिकालीको मोड हो यो, माथिल्लो चाहिँ
माथिल्लो चाहिँ काठमाडौँ। यो यसको विशेषता के थाहा छ?
के हजुर
काठमाडौँबाट ल्याएर बगाएको जे पनि यहाँ यो मोडमा अड्काएर राखिदिन्छ।
यहाँ छोडिदिनु ए
95% चिज यहाँभन्दा तल जाँदैन।
जाँदैन, अरू चाहिँ अरू बगाउँदै बगाउँदै पानी मात्रै जान्छ। ल यो कुरो पनि थाहा पाइयो होइन।
यसको विशेष।
ल
अनि एकफेरि मान्छे हरा नक्कु खोलाबाट बगेर
अँ
हामीले छ नि
त्यहाँसम्म गयो खोज्न।
सिकाली भन्नु सिकालीमै भेटाएको।
अनि अस्ति मैले पनि त एउटा भेटाएँ नि त लास,
तपाईँ त्यो चाहिँ झारमा गएर अड्कियो।
हो झारमा गएर त्यो बिचरा रौत अर्को रहेछ, बिकाउसा भन्ने,
कहाँको रहेछ त्यो? विक्रम त्यो उता नखुडोलबाट बगाएको।
नखुडोलबाट बिचरा कतातिर नखुडोलतिर बगाएको हो बिचरा यार। कस्तो यार त्यो देख्दा त यार मान्छेको जिन्दगी केही रहन्छ जस्तो लाग्छ यार होइन।
केही छैन,
मै खाउँ मै लाउँ भनौँ, झगडा गऱ्यो लडाइँ गऱ्यो, नबुझेर।
त्यो नबुझेर हो। यो चाहिँ यो मै खाउँ मै लाउँ मै सुख सवारी भोगौँ भन्ने छ नि, त्यो रेसियोमा तलमाथि मात्र हो।
हजुर
त्यो अन्धकारको शक्तिले काम गर्यो, चाहे त्यो जुनै क्षेत्रको होस्, तर त्यसलाई अन्धकारको शक्तिले प्रयोग गरेका कारणले त्यो लोभी पापीमा परिणत भयो।
हो। ल रोड चाहिँ यस्तो छ बस। त्यो ल यहाँ भत्किन लागेको छ। हो
नत्र भने अरू जसले बुझ्छ नि अरूलाई सेवा गर्छ।
अँ सेवा गर्छ
मानव जीवन केही पनि छैन।
मानव सेवा गर्नको लागि पनि आएको है। मान्छेलाई आफू पनि जिउने, अरूलाई पनि जियाउने, आफू नि खाने अरूलाई पनि खुवाउने होइन। उत्कृष्ट प्राणी भनेको त मानव होइन।
फर्पिङ बजार यहाँबाट उहाँबाट देखिने यो
यो फर्पिङ बजार हो। ए समतल रहेछ त हो।
फर्पिङ
त्यो खोला त्यही हो हाम्रो यो यहाँको खोला।
बागमती हो तल हो त्यही
त्यो पनि सम्म देखिन्छ त्यहाँ, समतल छ त, कुनै पहाड छैन त्यहाँ पनि। त्यो एरिया पनि विकास हुन्छ यार धेरै पछि।
फर्पिङ बजार भने त्यही हो।
सम्म रहेछ, एकदम समतल रहेछ। ल है
त्यो एरिया ठुलो भएको भए त दक्षिणकाली नगरपालिका नै बनायो नि सरकारले।
हो, नगरपालिका त्यत्तिकै त हुँदैन
उनीहरूको पहिला एरिया चाहियो नि त्यसको लागि।
हो।
त्यो देख्नु भएन बाटो, त्यो
देखेँ हजुर। यहाँ हेलिकप्टर बस्ने यो के प्याड जस्तो के हो?
हेलिप्याड।
हेलिप्याड। ल है साथीहरू, यस्तो छ है चम्पादेबीको डाँडो।
तपाईँको फर्स्ट टाइम होइन,
म फर्स्टचोटि आएको हो सर। मैले अहिलेसम्म उपत्यकाको कुनै पनि डाँडो चढेको थिइनँ। अब यस चाहिँ मेरो सुरुवात भयो, अझै चढ्ने इच्छा छ। अब
नौलो अनुभव भयो।
नौ नौ अनुभव भयो।
एकचोटि जान खोजेको बिचबाट फर्केको ऊ त के अरे यो के अरे उताको के भन्छ गोदावरीको फुलचोकी जान खोजेको आधीबाट त्यो वहीँसम्म जाँदो रहेछ नि, त्यता गाडी नै मोटरसाइकल जाने रहेछ।
फुलचोकीको डाँडा मुनि गोदावरी बन भन्ने गीत सुन्नुभयो नेपालीको?
वन भन्ने हो छैन। ल साथी हो, बिस्तारै हिँडौँ, बिस्तारै है साथी।
त दौडेर भ्याइहाल्छ है।
हो तपाईँ जोसिलो छ यार। ल हाम्रो साथीहरू गफ गर्दै कुराकानी गर्दै हिँड्दै होइन, सधैँ कति काम गर्ने भन्ने हिसाबले पनि होइन, कति आफूलाई घोटिने र नेचुरल प्रकारको चाहिँ गरौँ भन्ने पनि हो है। यस्तो राम्रो हेर्नुहोस् त, अक्सिजन 100% छ यसमा, स्वस्थ सफा सुन्दर छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चम्पा माउन्टेन यस्तो हो नि त। यो खोला बाफ्रे क्या दामी हेर्नुहोस् त, यो खोल्सो, यो खोल्सोमा चाहिँ बाघहरू होला है। हो
अघिको ढुङ्गाहरू खस्यो भने त सिधै खोल्सोमा जान्छ होला है,
पुग्दैन, अड्किहाल्छ नि।
अड्किन्छ है।
त्यो त सिस्टम बनाएको हुन्छ नि त, त्यो सिस्टमले चाहिँ कुनै कुरा चाहिँ फ्याल्यो भने कहाँ अड्किने भन्ने त्यो पनि सिस्टम हुन्छ नि त। हामीले त रमाइलोको लागि यसो फ्यालिदिएको हो नि त। ल अब हेर्न सक्नुहुन्छ बाटो चाहिँ राम्रो छ। यो बर्खाको बेलामा आउनु चाहिँ पानी पर्दाखेरि चाहिँ झन् मजा आउँछ नि, छाता ओढ्दै होइन,
जुगाहरू लाग्छ होला।
अब पुरै उलाएर आउने, बाक्लो लाएर आउने होइन, मजाको छ। यहाँ साथीहरूले घर बनाउँछन् रे। यो घर किन बनाएको हो थाहा भएन, रमाइलोलाई होला होइन। ल हजुर हेर्न सक्नुहुन्छ यस्तो प्रकारको छ। Wow, so nice and beautiful mountain. It's so beautiful, so beautiful guys is here. ल यस्तो यहाँ चाहिँ बाटो बाटोमा हामीले चाहिँ यसरी मानिसहरूले यो बनाएको देख्यो है, यस्तो बनाएको देखियो। ल
दाइ त्यो तपाईँ यो राम्रो लट्ठी लिनु, तपाईँ दिनु त्यो मलाई।
वाह, ल ल साथीहरू यो डाँडो हेर्नुहोस् त, यो घाँसहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले सबै गजबको डाँडो छ है। वाह, सो नाइस गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै रमाइलो छ यो एरिया, साह्रै मजाको पनि छ। हेर्नुहोस् यो काठमाडौँ पुरै देखिने यस्तो प्रकारको चाहिँ छ, एकदमै हाइटमा छौँ हामी है। यहाँ चाहिँ चित्तलहरू पाउने, विभिन्न कुराहरू पाउने पुरै तपाईँले देख्न सक्नुहुन्छ। दम्सीहरू पाउँछ अरे यहाँ होइन, धेरै कुराहरू गाइज यहाँ पाउने। अझै यहाँ चाहिँ छ है। ल ऊ पारिपट्टि हेर्न सकिन्छ। ल घाँसहरू हेर्न सक्नुहुन्छ हजुरले, सो नाइस। हाम्रो साथीहरू चाहिँ गइसकेका छन्, उनीहरूले पर्खिन्छन्। ल युवाहरू वर्गहरू चाँडै चाँडै जाने वर्गहरू पनि हुन् है। कुटुकुटु ओह्रालोमा चाहिँ मान्छेलाई सहिलो पनि हुँदो रहेछ। ल यहाँ चाहिँ ढुङ्गाहरू मान्छेहरूले उ गर्दै बनाउँदै छन् भने यहाँ चाहिँ रुखहरू यस्तो राम्रो राम्रो, हिँड्नको लागि हेर्नु न कस्तो ब्युटी प्रकारले चाहिँ बनाएको देखिन्छ। ल चम्पादेबीको डाँडो, धेरै मानिसहरू आउँदछन् यहाँ। ओहो, हिँड्नको लागि गाह्रो छ। लट्ठी टेकेर न, लट्ठी टेकेर,
लट्ठी नै झऱ्यो।
लट्ठी उयो माग न अङ्कलहरूसँग।
अङ्कलहरूलाई चाहिन्छ जस्तो धेरै।
है अङ्कलहरू पनि है गाह्रो छ लट्ठी बिना त। यो अब नजिकै छ, अब लाग्छ होला तपाईँहरूलाई 20-25 मिनट होइन।
Hello everyone.
ल हेर्नु के छ त, ठिक छ। अनि कति समय भयो त?
2 घन्टा हुन आँट्यो।
2 घन्टा, त्यो 2:05।
2:05।
ल है त, ल बिस्तारै जानु है। ल
Bye bye.
ल है त, यो हाम्रो नानीहरू चम्पा डाँडा गर्नु भने हिँड्दै हुन्छ। ल अल the best. डाँडा काँडा हिँड्नको लागि साह्रै रमाइलो छ। ओहो, पसिना झर्दा पनि पसिना आउँदैछ, चढ्दा पनि पसिना है। हो यहाँबाट चाहिँ हेर्नुहोस् दृश्य, तपाईँहरूलाई पुरै बाटो देखाउने मेरो कोसिस हुनेछ। अलिकति फास्ट हिँड्नु क्या हो, रमाइलो छ है यो हिँड्नको लागि। त्यहाँ एक्लै आउँदा पनि यो मान्छेहरू आइबस्दा रहेछन् होइन, तर ग्रुपमा आउँदा धेरै राम्रो। एक्लै भन्दा पनि एकदम बाटो तपाईँले देखिसक्नुपर्छ होइन, एकदमै राम्रो बाटो छ, हेर्न सक्नुहुन्छ। हेर्दै हेर्दै होइन रमाइलो। खासै हेर्ने ठाउँ त त्यस्तो छैन होइन, तर यो हिँड्नलाई, वाकको लागि, हाइकिङको लागि चाहिँ राम्रो हुन्छ। यहाँ नो के भनेर लेखाएको छ, PNTN भनेर छ है। यो फोहोरको भाँडो राखेको रहेछ, तर फोहोरको भाँडो कता पुग्यो थाहा भएन। बिस्तारै बिस्तारै रुखहरू, हाँगाहरू, रुख बिरुवाहरू हेर्न त साह्रै मजा आउनेछ। हामीले चाहिँ आहा, जो तपाईँहरू जो चाहिँ बिस्तारै हिँड्नुहुन्छ बिस्तारै पनि हिँड्न सक्छ। 2 घन्टा 3 घन्टामा आउन सकिन्छ। झर्ने बेला त अलिक फास्ट हुन्छ है, शीतल छ अलि। यहाँ चाहिँ तल तल चाहिँ गर्मी भएको देखिन्छ। साथीहरू मजाले हिँड्दै हिँड्दै छ। हामी चाहिँ तल के गोसन भन्ने के भन्ने गाउँमा हामीले आफ्ना साधनहरू राखेका छौँ। मलाई चाहिँ लास्टै थकाइ लागिसक्यो, खुट्टा दुखिसकेको छ। आज चाहिँ लास्टै मिठो निन्द्रा लाग्छ। तपाईँहरू कसैलाई निन्द्रा लाग्दैन भने हाइकिङ आउनुहोस्, पहाड चढ्नुहोस्। ल यहाँ पनि बाटो रहेछ है, यस्तो छ। ल तपाईँहरूलाई यो पनि मैले देखाएँ। यहाँसम्म हामी 18 मिनट लाग्छ। बाटो यस्तो छ, पानी पर्दा चाहिँ अलिक गाह्रो त गाह्रै हुन्छ होला, तर त्यस्तो भयानक डरलाग्दो जस्तो छैन। यहाँबाट नै अर्को कता पुग्ने बाटो रहेछ। हामी चाहिँ यतातिर लागेका छौँ है। ए के के को पातहरू, कुनै हरियो छ, कोही सुकिया छ, हेर्न सक्नुहुन्छ हजुरले। साह्रै मजाको छ, सो नाइस। वाउ, हेर्नुहोस् त क्या सुनसान, कुनै आवाज छैन, हेर्न सक्नुहुन्छ सुनसान छ। आवाज चराको मात्र, किराहरूको सुन्नुहोस्, केहीको आवाज छैन। यति प्रदूषण रहित, साउन्ड प्रदूषण छैन, no sound pollution guys, so nice, just birds and insect voice you can listen. Wow, so nice. Wow, गाइस। ओहो के हो, म त ऊ आयो कि भनेर के अरे मृग
मृग कि बँदेल
बँदेल आयो, म त भाग्नको सुरु गरेँ त। ल निश्चित फोहोर फाल्नुहोस् भनेर। यो के को फुल रहेछ? हेर्नुहोस् त, उकालो सक्यो है,
छ नि बाँकी, अब अलिकति तेर्सो छ,
तेर्सो छ। लगभग हामी झर्दा चाहिँ 20 मिनट लाग्ने सर, 20 मिनट चाहिँ 1 घन्टा लाग्यो पनि चढ्नलाई।
फेरि ओह्रालो। 1:10-15मा हिँडेको थियौँ हामी, अहिले 1:30 भयो।
हजुर 1:30 भयो है।
त्यो 20 मिनटमा यहाँ आइपुग्यौँ,
ए 20 मिनटमा हामी यहाँ आइपुग्यौँ।
25 मिनटमा आधी घन्टा पो हुने रहेछ। ल
हो नि रहेछ। उकालो चढ्दा त गाह्रो है, झर्नु त साह्रै रमाइलो। वाह guys, it's the beautiful. Oh, why you back? के झऱ्यो? ओहो ओहो झर्ला है।
3-4 पल्ट छुटिसक्यो।
ल हामी अघि चाहिँ
होइन, त्यही यति छँदैछ कि यो।
ल यहाँ चाहिँ चिया पसल पाउँथ्यो अरे पहिला होइन, अहिले तिहार भएको कारण छुट्टी भएको छ। यहाँ गाइस ए टेबल कुर्सी, कस्तो राम्रो घर। वाह, वर्ल्डको बेस्ट प्लेस भनेको यही नै हो। हेर्नुहोस्।
यस, अब म पनि अलि आएँ।
ल यहाँ सर्पहरू त केही छैन नि।
छैन, अलि मानि गर्नु इन्क्लुड।
ल हेराउनु, ल देखिहाल्छ नि।
यस, अलि हेराउनु। देखेको छैन त। Yes,
So guys we take the rest. ल सुतु एकछिन यार।
and will be coming on blog. Yes, which blog?
Yeah yeah yeah, Biswas BTV.
BTV Biswas Thapa blog, and you please do subscribe, okay? And I will tell my every student to subscribe this channel in both his school.
Okay.
Okay, so please do subscribe.
वाह,
And I have means lots of hand flowing, so I will tell everyone to subscribe the channel, and you will be get regular updated. You'll get regular updates.
yes. Wow, your English is very wonderful.
Yeah, this is our Biswant Thapa sir. He is very popular.
Yeah, Biswas Thapa.
He is
No popular, just I am a normal man, just you.
no, yes, you are a normal man, but you are running 3 different channels like BTV channel, then sir Biswas TV, and another Biswas Thapa Blogs, and there is another Bachan TV.
Nothing. Biswas TV, Biswas Thapa blog, Bachan TV.
So please subscribe all those channel, okay?
Subscribe. Yeah. Oh, yeah.
And you will get regular updates. You will see best, best things there.
ल Oh, wait.
Okay, thank you.
हामीले यहाँ आराम गरौँ, यस्तो मजा लाग्यो। आहा, ढार होइन भाइ, बाङ्गो थियो है, सिधा भयो। वाह। सो तपाईँहरू पनि घुम्न आउनु होला, रमाइलो गर्नु होला। यो ठाउँ चाहिँ यस्तो रमाइलो छ, सुत्न पनि यार यस्तो, यो यसमा हेर्नु, यो झारमा सुत्नुको मजा अर्कै हुने रहेछ है। अब यो एक दिन सुतेर हो कि के हो थाहा भएन। ए हाम्रो साथीहरू चाहिँ यहाँ कुराकानी बातचित गरिरहनु भएको छ। यस्तो प्रकारको छ है। वाह, लड्छ ढुङ्गाको वाल छ, हेर्नुहोस्। This is a wall of rock, this is natural, you know. Oh, what is this? I don't know. Oh my God, this is a water. Oh, ho, ho, ho. Hey guys, you want to drink the water? Here is water.
We don't know what type of water is that.
I don't know the inside, on bottle in full water. Super. My English is super, and your English also upper. Huh? ल हेर्नुहोस् है, यो पानी पनि यहाँ चाहिँ मिठै होला है साथी हो। होइन, यहाँ तपाईँको के च्याउ च्याउ पाउने रहेछ। यहाँ फोहोरहरू, टेबल छ हेर्नुहोस् त, या क्या नेचुरल टेबल यार। Oh guys, this is a natural table, table, table. हो यहाँ हेर्नुहोस् है, यो नि this is a natural Table. वा, display table, not tailor. ल, हाम्रो guys is there very very tired. My English is not good. English त्यति राम्रो छैन। तपाईँहरूलाई घर देखाउन चाहन्छु। यस्तो अवस्था छ। यो ब्लगलाई चाहिँ आज यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को यहाँबाट चाहिँ अर्को ब्लग तपाईँहरूलाई म दिनेछु। यो घर जसले बनाउनु भयो सुन्दर छ, राम्रो छ, ब्युटिफुल छ। Thank you so much.